भाग्य कोर्ने विधाताले जाल झेल गरे पनि, भाग्य कोर्ने विधाताले जाल झेल गरे पनि, निधार छाम्दै मुस्कुराउँछु कष्ट परे पनि। दुखारीलाई दुखै दुःख दिन्छ भगवानले, दुखारीलाई दुखै दुःख दिन्छ भगवानले, अर्को पाटो तयार हुन्छ एउटा टरे पनि, निधार छाम्दै मुस्कुराउँछु कष्ट परे पनि। छाया जस्तै उनको माया घुमिरहँदा दायाँ बायाँ, छाया जस्तै उनको माया घुमिरहँदा दायाँ बायाँ, सकिन भुल्न उनलाई सयौं खोला तरे पनि, स्वच्छ राखे हृदयलाई स्वच्छ हुन्छ तन, स्वच्छ राखे हृदयलाई स्वच्छ हुन्छ तन, स्वच्छ राखे हृदयलाई स्वच्छ हुन्छ तन, दाग लागे हुन्न शुद्ध सुन पानी छरे पनि, रोक्दा पनि रोकिँदैनन् आँसु धारा रोदनका, रोक्दा पनि रोकिँदैनन् आँसु धारा रोदनका, बर्सातपछि भेल हुन्छ सुक्छ खहरे पनि, निधार छाम्दै मुस्कुराउँछु कष्ट परे पनि, अर्को पाटो तयार हुन्छ एउटा टरे पनि। लम्की चुहा चार कैलालीका गजलकार रवि रोदनज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको 440औं श्रृङ्खलाको दैलो बढायौं। श्रोता नमस्कार अनि साहित्यिक अभिवादन गर्यौं। धनगढीबाट सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौं। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौं अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौं। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौं लम्की चुहा कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौं र रात्रिकालीन अभिवादन व्यक्त गर्यौं अनलाइन मार्फत www.dineshfm.com.np सँगै मोबाइल एप्लिकेसन हाम्रो पात्रो मार्फत संसारैभरि छरिएर बसिरहनुभएका तपाई सम्पूर्ण मनहरूप्रति रात्रिकालीन अभिवादन व्यक्त गर्दछौं। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौं हाम्रो अफिसियल फेसबुक पेज दिनेश खबर मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनुभएका तथा सुनिरहनुभएका तपाई सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक हार्दिक साहित्यिक अभिवादन व्यक्त गर्दछौं। म हुँ तपाईकै मनको साथी चन्द्र थापा। श्रोता, सदाको बिहिबार जस्तै आज पनि तपाईले लेखी पठाउनुभएका तपाईका सुन्दर सुन्दर शब्द सिर्जनाहरूलाई सङ्गाल्दै तपाईकै गाउँ बस्तीसम्म डुल्नका लागि भने अबको 40-45 मिनटसम्मको हाम्रो यात्रालाई तय गरिसकेका छौँ। श्रोता, महिनाका चारवटा बिहिबार हामी तपाईले लेखी पठाउनुभएका तपाईका सुन्दर सुन्दर शब्द सिर्जनाहरूलाई साभार गर्ने गर्दछौँ भने महिनाको अन्तिम बिहिबार एकजना अतिथिलाई हाम्रो स्टुडियोमा निम्त्याएर उहाँसँगै रात्रिकालीन भलाकुसारीसँगै उहाँका सुन्दर सुन्दर शब्द सिर्जनाहरूलाई उहाँकै मुखार बिन्दुबाट पस्कने हाम्रो प्रयास आजभरि असफल भएको छ। सरकारले गरेको लकडाउनलाई सफल पार्नका निमित्त अनि आज अन्तिम बिहिबार हाम्रो स्टुडियोमा आउनुहुने अतिथिको सुरक्षाका खातिर, साथै तपाई हाम्रो सुरक्षाका खातिर हामीले आज भने हाम्रो स्टुडियोमा हाम्रा अतिथिलाई निम्त्याउन असफल भएका छौँ। तसर्थ आजको यो बसाइमा भने हामी तपाईले लेखी पठाउनुभएका तपाईकै सुन्दर शब्द सिर्जनाहरूलाई साभार गर्नेछौँ र आजको बसाइलाई अगाडि बढाउँछौँ अर्का सुन्दर शब्द सिर्जना गजल सेयरहरूलाई नै साभार गरिकन, जुन सुन्दर गजल सेयरहरू हामीलाई टिकापुर कैलालीका गजलकार अलख निरञ्जन लोहारज्यूले लेखी पठाउनु भएको छ। तर यति बेला भने उहाँ भारतमा हुनुहुन्छ।
ढिलो नगरिकन अलख निरञ्जन लोहारज्यूले लेख्नुभएका सुन्दर गजल शेरहरूलाई नै साभार गर्छौं। पराईको दिलमा घर बनाउनुहुन्न, पराईको दिलमा घर बनाउनुहुन्न, बल जप्ती मेरो भनेर भनाउनुहुन्न। तिर्खा मेटाउन मात्रै त होइन म प्यासी, तिर्खा मेटाउन मात्रै त होइन म प्यासी, भरिएको भाँडोमा पानी खनाउनुहुन्न, बल जप्ती मेरो भनेर भनाउनुहुन्न। कमल हुनुपर्छ मगमग बास्ना आउने, कमल हुनुपर्छ मगमग बास्ना आउने, मरेको माछा झैँ तालमा गनाउनुहुन्न, पराईको दिलमा घर बनाउनुहुन्न। साडीहरू सिंह हुँ भनी गर्जेको देख्छु, साडीहरू सिंह हुँ भनी गर्जेको देख्छु, मान्छे भई पशुको भाव जनाउनुहुन्न। अन्जानमा भए पो माफी हुन्छ गल्ती, अन्जानमा भए पो माफी हुन्छ गल्ती, अन्जानमा भए पो माफी हुन्छ गल्ती, मन परी गर्नेलाई सधैँ मनाउनुहुन्न, बल जप्ती मेरो भनेर भनाउनुहुन्न, मरेको माछा झैँ तालमा गनाउनुहुन्न। मरेको माछा झैँ तालमा गनाउनुहुन्न, मन परी गर्नेलाई सधैँ मनाउनुहुन्न। धेरै धेरै धन्यवाद दिन्छौँ गजलकार अलख निरञ्जन लोहारज्यूलाई सुन्दर गजल शेरहरूका लागि। त्यसैगरी अर्का सुन्दर गजल शेरहरूलाई नै साभार गर्यौं। सुर्खेत वीरेन्द्रनगरबाट हामीलाई सुरेश पाण्डेज्यूले आफ्ना सुन्दर गजल शेरहरू नै लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन सुर्खेत वीरेन्द्रनगरका गजलकार सुरेश पाण्डेज्यूले लेख्नुभएका सुन्दर गजल शेरहरूलाई नै साभार गर्छौं। किरा नबसेको कुनै पवित्र फल हुँदैन, किरा नबसेको कुनै पवित्र फल हुँदैन, आमा भन्नुहुन्छ यो नखाए बल हुँदैन। किरा नबसेको कुनै पवित्र फल हुँदैन, आमा भन्नुहुन्छ यो नखाए बल हुँदैन। दुश्मनले जिन्दगी डामाडोल राख्यो, दुश्मनले जिन्दगी डामाडोलमा राख्यो, अब मेरो त कुनै समस्याको हल हुँदैन। सधैँ सम्झिरहन्छु म तिम्रो तस्बिर हेरेर, सधैँ सम्झिरहन्छु म तिम्रो तस्बिर हेरेर, तिम्रो मनमा मेरा यादहरूको हलचल हुँदैन। आमा भन्नुहुन्छ यो नखाए बल हुँदैन। पाप नगर्नु भनेर उपदेश दिनुहुन्छ सधैँ, पाप नगर्नु भनेर उपदेश दिनुहुन्छ सधैँ, पाप नगर्नु भनेर उपदेश दिनुहुन्छ सधैँ। त्यो मूर्खलाई यति पनि अक्कल हुँदैन, सम्बन्ध तोडेर गयौ तिमी त पराईसँग, सम्बन्ध तोडेर गयौ तिमी त पराईसँग, यहाँ म नरोएको कुनै एक पल पल हुँदैन। आमा भन्नुहुन्छ यो नखाए बल हुँदैन, किरा नबसेको कुनै पवित्र फल हुँदैन, तिम्रो मनमा मेरो यादहरूले हलचल हुँदैन। धेरै धेरै धन्यवाद दियौं सुर्खेत वीरेन्द्रनगरका गजलकार सुरेश पाण्डेज्यूलाई सुन्दर गजल शेरहरूका लागि। त्यसैगरी अर्का सुन्दर गजल शेरहरूलाई नै साभार गर्छौं, जुन गजल शेरहरू हामीलाई डोगडी बाजुराबाट गजलकार विजय जोशीज्यूले लेखी पठाउनु भएको छ। यति बेला भने उहाँको बसाई धनगढी 3 विशाल नगर रहेको छ। ढिलो नगरिकन डोगडी बाजुराका गजलकार विजय जोशीज्यूले लेख्नुभएका सुन्दर गजल शेरहरूलाई नै साभार गर्छौं। जति सम्झ्यौ प्यासी बन्यौ मेटिन्नन् यादहरू, जति सम्झ्यौ प्यासी बन्यौ मेटिन्नन् यादहरू, त्यो तुवालो र त्यो पहाडले छेकिन्नन् यादहरू। जति सम्झ्यौ प्यासी बन्यौ मेटिन्नन् यादहरू, त्यो तुवालो र त्यो पहाडले छेकिन्नन् यादहरू। भुल्नु पर्ने सम्झिन्छु, सम्झिनु पर्ने सबै भुले, भुल्नु पर्ने सम्झिन्छु, सम्झिनु पर्ने सबै भुलिए, पन्छाइ जिउला भन्छु तर पन्छिन्छन् यादहरू। कमजोर बन्दै कुरूप हुँदै गइरहेछ यो मुटु, कमजोर बन्दै कुरूप हुँदै गइरहेछ यो मुटु, ओर्लिन्छ बाढी बनेर कमी भइदिन्न यादहरू। त्यो तुवालो र त्यो पहाडले छेकिन्नन् यादहरू, जति सम्झ्यो प्यासी बन्यो मेटिन्नन् यादहरू। जति सम्झ्यो प्यासी बन्यो मेटिन्नन् यादहरू। सुन्दर गजल शेयरहरूका लागि डोगडी बाजुराका गजलकार विजय जोशीज्यूलाई धेरै धेरै धन्यवाद। त्यसैगरी अर्का सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौं, जुन गजल शेयरहरू हामीलाई काठमाडौँबाट गजलकार चुनु घिमिरेज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन काठमाडौँमा बस्नुहुने गजलकार चुनु घिमिरेज्यूले लेख्नुभएका सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौं। हर पल सजल छन् यी नयन, ठिक छु कसरी भनौँ। हर पल सजल छन् यी नयन, ठिक छु कसरी भनौँ। डुब्न लागेको नाउँ भाछ जीवन, ठिक छु कसरी भनौँ। दूर छौ तिमी सात समुद्र पारी, भेट्न सक्दिन कठै। दूर छौ तिमी सात समुद्र पारी, भेट्न सक्दिन कठै। तिम्रै यादमा तडपिँदैछ मन, ठिक छ कसरी भनौँ। हरपल सजल छन् यी नयन, ठिक छु कसरी भनौँ। सम्हालिएर हिँड्न खोज्दछु पाइलै पछि ठेस लाग्दछ। सम्हालिएर हिँड्न खोज्दछु पाइलै पछि ठेस लाग्दछ। तिखा काँडाहरू बिझेर दुख्छ झन, ठिक छु कसरी भनौँ। डुब्न लागेको नाउँ भाछ जीवन, ठिक छु कसरी भनौँ। पर्खनु अन्तिम पलसम्म भन्दै ओझेल भएदेखि तिमी, पर्खनु अन्तिम पलसम्म भन्दै ओझेल भएदेखि तिमी, हेर्दै दोबाटो अस्थिर र धड्कन, ठिक छु कसरी भनौँ। उडेको देख्दा चरी सगरमा चाहना बढ्छ उस्तै गरी, उडेको देख्दा चरी सगरमा चाहना बढ्छ उस्तै गरी, उडेको देख्दा चरी सगरमा चाहना बढ्छ उस्तै गरी, उड्ने चाह छ तोडी सबै बन्धन, ठिक छु कसरी भनौँ। हेर्दै दोबाटो अस्थिर छ धड्कन, ठिक छु कसरी भनौँ। डुब्न लागेको नाउँ भाछ जीवन, ठिक छु कसरी भनौँ। डुब्न लागेको नाउँ भाछ जीवन, ठिक छु कसरी भनौँ। हरपल सजल छन् यी नयन, ठिक छु कसरी भनौँ। धेरै धेरै धन्यवाद दिन्छौँ काठमाडौँमा बस्नुहुने गजलकार चुनु घिमिरेज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक शेयरहरू हामीलाई हेलो खुर्पानाथ गाउँपालिका हुम्लाबाट दलबहादुर शाहीज्यूले लेखी पठाउनु भएको छ। यति बेला भने उहाँ दक्षिण भारतको केरलामा हुनुहुन्छ। ढिलो नगरिकन खुर्पानाथ गाउँपालिका हुम्लाका मुक्तकार दलबहादुर शाहीज्यूले लेख्नुभएका सुन्दर मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। पटक पटक मेरो देशमा क्रान्ति भएको छ, पटक पटक मेरो देशमा क्रान्ति भएको छ, पुजेको लिङ्गो नै आज समाप्ति भएको छ। पटक पटक मेरो देशमा क्रान्ति भएको छ, पुजेको लिङ्गो नै आज समाप्ति भएको छ। शान्तिको अग्रदूत जन्माएको मेरो देशमा, शान्तिको अग्रदूत जन्माएको मेरो देशमा, किन धेरै भन्दा धेरै अशान्ति भएको छ। पटक पटक मेरो देशमा क्रान्ति भएको छ। हेलो खुर्पानाथ गाउँपालिका हुम्लाका मुक्तकार दलबहादुर शाहीज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक शेयरहरूका लागि। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई नै साभार गर्छौँ, जुन गजल शेयरहरू हामीलाई कैलपाल 1 बैतडीबाट यति बेला काठमाडौँमा बस्नुहुने गजलकार विमला चन्द सानुज्यूले पठाउनु भएको छ। उहाँका सुन्दर गजल शेरहरू हामीलाई गजलकार लोचन फुलको थुङ्गा मार्फत प्राप्त भएका छन्। यति बेला भने ढिलो नगरिकन कैलपाल 1 बैतडीमा जन्मनु भएकी गजलकार विमला चन्द सानुज्यूले लेख्नुभएका सुन्दर गजल शेरहरूलाई नै साभार गर्छौं। खडेरीको बगैँचामा किन फुल्यौ प्यारा, खडेरीको बगैँचामा किन फुल्यौ प्यारा, पिरतीको मिठो रस पिउन भुल्यौ प्यारा। खडेरीको बगैँचामा किन फुल्यौ प्यारा, पिरतीको मिठो रस पिउन भुल्यौ प्यारा। अन्तैतिर माया भए किन धोका दियौ, अन्तैतिर माया भए किन धोका दियौ, रंगी चंगी बगैँचामा किन झुल्यौ प्यारा। जिन्दगीको भर हुन्न दुधारमा परेपछि, जिन्दगीको भर हुन्न दुधारमा परेपछि, निम्तो बिना त्यसै किन मात हुल्यौ प्यारा, पिरतीको मिठो रस पिउन भुल्यौ प्यारा। यो जवानी कोपिला छ बल्ल फक्रिँदैछ, यो जवानी कोपिला छ बल्ल फक्रिँदैछ, यो जवानी कोपिला छ बल्ल फक्रिँदैछ, बाडुल्कीमा अल्झी आफै किन खोल्यौ प्यारा। सम्मुखैकी यो सानोलाई नदेखेर हो कि, सम्मुखैकी यो सानोलाई नदेखेर हो कि, सम्मुखैकी यो सानोलाई नदेखेर हो कि, गाउँ बस्तीका गल्ली रास्ता किन डुल्यौ प्यारा, पिरतीको मिठो रस पिउन भुल्यौ प्यारा, खडेरीको बगैँचामा किन फुल्यौ प्यारा। धेरै धेरै धन्यवाद दिन्छौँ यति बेला काठमाडौँमा बस्नुहुने कैलपाल 1 बैतडीकी गजलकार विमला चन्द सानुज्यूलाई सुन्दर गजल शेरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै यति बेला अर्का सुन्दर शब्द सिर्जनाहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर शब्द सिर्जना हामीलाई सुधा शाहज्यूले नेपालगञ्जबाट सुन्दर मुक्तक शेरहरूलाई नै लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन नेपालगञ्जमा बस्नुहुने मुक्तकार सुधा शाहज्यूले लेख्नुभएका सुन्दर मुक्तक शेरहरूलाई नै साभार गर्छौँ। कुन्नी किन हो मलाई आफ्नो मानेन त्यो मनले, कुन्नी किन हो मलाई आफ्नो मानेन त्यो मनले, लाग्छ सबै कुरा भन्न उचित ठानेन त्यो मनले। कुन्नी किन हो मलाई आफ्नो मानेन त्यो मनले, लाग्छ सबै कुरा भन्न उचित ठानेन त्यो मनले। तिमीलाई जति पीडा मलाई पनि हुन्छ भनी, तिमीलाई जति पीडा मलाई पनि हुन्छ भनी, आखिर कहिल्यै पनि किन जानेन त्यो मनले, कुन्नी किन हो मलाई आफ्नो मानेन त्यो मनले। धेरै धेरै धन्यवाद दिन्छौँ नेपालगञ्जमा बस्नुहुने मुक्तकार सुधा शाहज्यूलाई सुन्दर मुक्तक शेरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक शेरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल शेरहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर गजल शेरहरू हामीलाई लम्की चुहा कैलालीबाट गजलकार लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनु भएको छ। तर यति बेला भने मुम्बईलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका गजलकार लोचन फुलको थुङ्गाज्यूले लेख्नुभएका सुन्दर गजल शेरहरूलाई नै अबको पालोमा साभार गर्छौँ। न बुझाउने भेटे न सम्झाउने भेटे मान्छे, न बुझाउने भेटे न सम्झाउने मान्छे भेटे, न बुझाउने भेटे न सम्झाउने मान्छे भेटे, भेटे त बस दोष मात्र लगाउने मान्छे भेटे। न बुझाउने भेटे न सम्झाउने मान्छे भेटे, भेटे त बस दोष मात्र लगाउने मान्छे भेटे। भन्नुस् यार कति खुराक चाहिन्छ सत्यको, भन्नुस् यार कति खुराक चाहिन्छ सत्यको, तितो यथार्थ किन हो दबाउने मान्छे भेटे।
भूमिगत अस्तित्वको ऐना देखाएर पनि, भूमिगत अस्तित्वको ऐना देखाएर पनि, भूमिगत अस्तित्वको ऐना देखाएर पनि हिजो आज नग्नतामा रमाउने मान्छे भेटे, भेटे त बस दोष मात्र लगाउने मान्छे भेटे। केही थाहा छैन मनको भारी कहाँ बिसाउँ, केही थाहा छैन मनको भारी कहाँ बिसाउँ, दिलको चौतारी दिल जलाउने मान्छे भेटे, हिजो आज नग्नतामा रमाउने मान्छे भेटे। भुइँ टेकेर आकाश छुन्छु भन्नु मूर्खता हो, भुइँ टेकेर आकाश छुन्छु भन्नु मूर्खता हो, भुल्छु भन्दा भन्दै याद पठाउने मान्छे भेटे। प्रहर उस्तै छ बदलिने मन मात्रै रहेछ, प्रहर उस्तै छ बदलिने मन मात्रै रहेछ, प्रहर उस्तै छ बदलिने मन मात्रै रहेछ। फुलको थुङ्गा टाढाको बनाउने मान्छे भेटे, भेटे त बस दोष मात्र लगाउने मान्छे भेटे, हिजो आज नग्नतामा रमाउने मान्छे भेटे। फुलको थुङ्गा टाढाको बनाउने मान्छे भेटे, न बुझाउने भेटे न सम्झाउने मान्छे भेटे। धेरै धेरै धन्यवाद दिन्छौँ गजलकार लोचन फुलको थुङ्गाज्यूलाई सुन्दर गजल शेरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेरहरूको अपेक्षा राख्दै यति बेला अर्का सुन्दर शब्द सिर्जनाहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर शब्द सिर्जना मुक्तक शेरहरू हामीलाई दार्चुलाबाट कार्की डिबी कार्कीज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन कार्की डिबी कार्कीज्यूले लेख्नुभएका सुन्दर मुक्तक शेरहरूलाई नै साभार गर्छौँ। म त दिनभर लकडाउनको पिरमा छु प्रिय, म त दिनभर लकडाउनको पिरमा छु प्रिय, सक्दैन जान बाहिर प्रहरीको मारमा छु प्रिय। चिन्ता त धेरै छ आजकल देशको किन मलाई, चिन्ता त धेरै छ आजकल देशको किन मलाई, खोज्दैछु चटपटे बेच्नेको दोकानमा छु प्रिय, म त दिनभर लकडाउनको पिरमा छु प्रिय। दार्चुलामा बस्नुहुने मुक्तकार कार्की डिबी कार्कीज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर शब्द सिर्जनाहरूका लागि। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना गजल शेरहरूलाई पनि साभार गर्छौँ, जुन गजल शेरहरू यति बेला मुम्बईको महाराष्ट्रलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका मेलौली नगरपालिका वडा नम्बर 8 कोटीगाउँ बैतडीका गजलकार सागर विष्टज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन सागर विष्टज्यूले लेख्नुभएका सुन्दर गजल शेरहरूलाई नै साभार गर्छौँ। दिन सक्दिन यो पवित्र मन किस्ता किस्तामा, दिन सक्दिन यो पवित्र मन किस्ता किस्तामा, यस्तो कतै छैन दिने चलन किस्ता किस्तामा। दिन सक्दिन यो पवित्र मन किस्ता किस्तामा, यस्तो कतै छैन दिने चलन किस्ता किस्तामा। तिमी पत्ता लगाएर आऊ संसारभरि अनि भन, तिमी पत्ता लगाएर आऊ अनि संसारभरि अनि भन, कसले दिएको छ धड्कन किस्ता किस्तामा, दिन सक्दिन यो पवित्र मन किस्ता किस्तामा। म एक्लै रमाउन चाहन्छु प्रिया बाँकी जिन्दगी, म एक्लै रमाउन चाहन्छु प्रिया बाँकी जिन्दगी, अरू कसैलाई देऊ त्यो जीवन किस्ता किस्तामा। बेला बेलामा कुरा नगर्नु बा आमाको सम्पत्ति हो, बेला बेलामा कुरा नगर्नु बा आमाको सम्पत्ति हो, मैले बेच्न सक्दिन यो आँगन किस्ता किस्तामा, कसले दिएको छ धड्कन किस्ता किस्तामा। किन मागिरहेकी छौ बेला बेलामा जिन्दगी मात्र, किन मागिरहेकी छौ बेला बेलामा जिन्दगी मात्र, कि छौ बेला बेलामा जिन्दगी मात्र, अरू पनि त धेरै चिज मिल्छन् किस्ता किस्तामा, यो कतै छैन दिने चलन किस्ता किस्तामा, मैले बेच्न सक्दिन यो आँगन किस्ता किस्तामा। मेलौली नगरपालिका वडा नम्बर 8 कोटीगाउँ बैतडीका गजलकार सागर विष्टज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै यति बेला अर्का सुन्दर शब्द सिर्जनाहरूलाई नै साभार गर्छौं, जुन सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरू हामीलाई शङ्कर चौधरीज्यूले देवरिया 7 जोखर तालबाट लेखेर पठाउनु भएको छ। तर यति बेला भने उहाँ काठमाडौँमा हुनुहुन्छ। ढिलो नगरिकन देवरिया 7 जोखर तालमा बस्नुहुने मुक्तकार शङ्कर चौधरीज्यूले लेख्नुभएका सुन्दर मुक्तक शेयरहरूलाई नै साभार गर्छौं। खुसीमा मात्र होइन दुःखमा पनि हाँस्न सकिने भए, खुसीमा मात्र होइन दुःखमा पनि हाँस्न सकिने भए, रुखको हाँगा जस्तै शरीरको अङ्ग पनि काट्न सकिने भए। खुसीमा मात्र होइन दुःखमा पनि हाँस्न सकिने भए, खुसीमा मात्र होइन दुःखमा पनि हाँस्न सकिने भए, रुखको हाँगा जस्तै शरीरको अङ्ग पनि काट्न सकिने भए, यो मुटु झिकेर तिम्रो हातमा राखिदिन्थे प्रिय, यो मुटु झिकेर तिम्रो हातमा राखिदिन्थे प्रिय, मुटु बिना बाँच्न सकिने भए, खुसीमा मात्र होइन दुःखमा पनि हाँस्न सकिने भए। देवरिया 7 जोखरतालका मुक्तकार जो यति बेला काठमाडौँमा हुनुहुन्छ, उनी मुक्तकार शङ्कर चौधरीज्यूले लेख्नुभएका सुन्दर मुक्तक शेयरहरूलाई नै साभार गर्यौं। आदरणीय श्रोतावृन्द, कार्यक्रम स्पन्दन सुनिरहनु भएको छ। कार्यक्रम स्पन्दनलाई धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्जको तरंग, त्यसैगरी अछामबाट रेडियो अछाम 94.8 मेगाहर्जको तरंग र लम्की कैलालीबाट रेडियो जनता एफएम 89.1 मेगाहर्जको तरंग मार्फत एकैसाथ सुनिरहनु भएको छ भने अनलाइनमा www.dineshfm.com.np सँगै हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट पनि हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ। आदरणीय श्रोतावृन्द, महिनाका चारवटा बिहिबार हामी तपाईले लेखी पठाउनुभएका तपाईका सुन्दर शब्द सिर्जनाहरूलाई जस्ताको तस्तै साभार गर्ने गर्दछौँ भने महिनाको अन्तिम बिहिबार हाम्रो स्टुडियोमा एकजना अतिथिलाई निम्त्याएर उहाँसँगै भलाकुसारी गर्ने हाम्रो प्रयास भने निरन्तर जारी रहनेछ। आजको महिनाको अन्तिम बिहिबार भने हामीले सरकारको लकडाउनलाई समर्थन गर्दै अनि हाम्रो स्टुडियोमा आउनुहुने अतिथिको सुरक्षाका खातिर अनि हाम्रो सुरक्षाका खातिर हामीले हाम्रो स्टुडियोमा हाम्रा अतिथिज्यूलाई निम्त्याउनका निमित्त असमर्थ भएका छौँ, जसका लागि हामी क्षमा प्रार्थी पनि छौँ। आदरणीय श्रोतावृन्द, आजको स्पन्दनमा हामीले तपाईले लेखी पठाउनुभएका तपाईका सुन्दर सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तकहरूलाई नै साभार गरेका थियौँ। आजलाई भने कार्यक्रम स्पन्दनको निर्धारित समय तपाई हामीबाट छुट्टिनै छुट्टिनै लागिसकेको कुरा हामीलाई प्राप्त भइसकेको छ। तसर्थ ढिलो नगरिकन प्रविधि संयोजनबाट सहयोग गर्नुहुने सम्पूर्ण प्राविधिक मित्रहरूलाई धेरै धेरै धन्यवाद। अनि आफ्ना सुन्दर शब्द सिर्जनाहरू लेखी पठाउनुहुने तपाई सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै विभिन्न रेडियो मार्फत हामीलाई सुनिबसिरहनुभएका तपाई सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईकै मनको साथी म चन्द्र थापा दोस्रो बिहिबार यही समयमा यसरी नै उपस्थित हुने बाचासहित आजलाई भने कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। तपाईको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।